दुईटा तहको सरकारको बिचमा समन्वय गरेर, सहकार्य गरेर अनि साझेदारी गरेर काम गर्दै जानुपर्ने संविधानले परिकल्पना गरेको हो। तर कतिपय कुरामा हाम्रो त्यो तालमेल चाहिँ मिलिराखेको छैन। अब त्यो तालमेल नमिल्ने कुरामा अब हामीलाई चाहिँ के लाग्छ भने हामीले सकेसम्म चाहिँ कमजोरी गरेका छैनौँ। हामी जतिखेर पनि यो संविधानले निर्दिष्ट गरेको चाहिँ जुन तीन तहको सरकारको चाहिँ विभिन्न अङ्गहरूदेखि बाहेक अन्य विभिन्न क्षेत्रका सामाजिक क्षेत्रमा रहेर काम गरिराख्नुभएका विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हामीले समन्वय गरेर काम गरिराखेको एउटा उदाहरण आफैमा यो कार्यक्रम पनि हो। यो कार्यक्रम विगत वर्षदेखि चाहिँ अब धेरै वर्ष अगाडि नै आएर चाहिँ त्यहाँ एउटा सिमसार संरक्षणको निमित्त चाहिँ पालिकासँग चाहिँ एउटा तलतिर डिफेन्स वाल एउटा बनाउनु भएको छ सहयात्रा नेपाल र माईजोगमाई गाउँपालिकाले। त्यस पछाडि हामी निरन्तर छौँ। यो कार्यक्रम उहाँहरूले अन्यत्र पनि लान सक्नुहुन्थ्यो, तर यो गाउँपालिकाले हामीलाई पूर्ण रूपमा यो कार्यक्रम कार्यान्वयन गर्नको लागि सहयोग गरेको छ। यहाँका अन्य पक्ष सम्बद्ध सबै पक्षले हामीलाई साह्रै राम्ररी साथ दिनुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि माईजोगमाईमै जानुपर्छ भनेर हामीले केही न केही उहाँहरूलाई हामीले प्रभाव पारेकै कारणले उहाँहरूले हामीलाई कार्यक्रम दिनुभयो। गत वर्षको कार्यक्रम पोखरी संरक्षणको 6 लाख रुपियाँको कार्यक्रम सिद्धियो, त्यसमा हाम्रो 2 लाख रुपियाँ थियो माईजोगमाई गाउँपालिकाको। अब यसपालि अघि उपाध्यक्षजीले भनिसक्नुभयो, प्रकृति रिसोर्सेस सेन्टरले चाहिँ यो पोखरी संरक्षणको निमित्त चाहिँ यो 10 लाख रुपियाँ पैसा दिएको छ। अनि त्यो के गर्ने त त्यो 10 लाख रुपियाँ भनेर भन्दाखेरि अहिलेसम्म हामीले गरेका कार्यक्रमहरू चाहिँ कस्तो भयो भन्दाखेरि एउटा निश्चित स्पेसिफिक कार्यक्रम भयो, तर यो पोखरी संरक्षणको गुरूयोजना बनाउने हो भनेदेखि त यसले अघि हामीले 5वटा विषयहरूमा यहाँ त्यत्रो छलफल गरेर 5वटा समूहमा हामीले विभाजित भएर हामीले चाहिँ राय सल्लाह सुझावहरू राख्यौँ। त्यसले त के छ भन्दाखेरि चाहिँ हाम्रो बृहत्तर हाम्रो माईजोगमाई गाउँपालिकाको एउटा धार्मिक ऐतिहासिक पक्षलाई उजागर गर्ने, पर्यटनलाई प्रवर्धन गर्ने, आय आर्जन र जीविकोपार्जनलाई प्रवर्धन गर्ने, त्यति मात्रै नभएर चाहिँ हाम्रो जैविक विविधताको कुरा छ, जीव जनावरहरूको कुरा छ, हाम्रो पानी संरक्षणको कुरा छ, अनि चाहिँ के अरे हाम्रो के भन्छ सिमसार संरक्षणको कुरा छ। त्यो सँगसँगै विविध पक्षहरू चाहिँ हाम्रो एउटा जीवनसँग जोडिएको छ। अहिले खालि यो हाम्रो ठ्याक्कै एउटा उत्तरे पोखरीको जुन त्यो चौक एउटा एरिया हो, त्यो एरिया संरक्षणको कुरासँग मात्रै यो कार्ययोजना चाहिँ सम्बद्ध छैन, यो चाहिँ बृहत् छ। जस्तै यसमा अघि हामीले आय आर्जनको कुरा, जीविकोपार्जनको कुरालाई चाहिँ होमस्टेसम्म लगेर जोड्यौँ, होटल व्यवसायसँग लगेर जोड्यौँ। त्यसका निमित्त चाहिँ क्षमता विकासका लागि चाहिँ हस्पिटालिटीको लागि चाहिँ ट्रेनिङ गर्ने कुराहरू गऱ्यौँ। अब ती सम्पूर्ण कुराहरू गर्नका लागि हामीले त पहिलो कुरा त हामीसँग के हुनु पर्यो त भन्दाखेरि त नलेज हुनु पर्यो। ती नलेजहरू प्राप्त गर्नका निमित्त चाहिँ हामीले ट्रेनिङहरू सञ्चालन गर्नु पर्यो। अनि फोहोर व्यवस्थापनको कुरा अघिदेखि नै उठ्यो, यो यसमा पनि यो जहाँ जहाँ मानवीय उपस्थिति हुन्छ त्यहाँ उत्पादन हुने फोहोर व्यवस्थापनको कुरा चाहिँ अहिले साँच्चै भन्ने भने एउटा साह्रै ठुलो चुनौतीको विषय बनेको छ। तर यो चुनौतीको विषय किन बनिराखेको छ त भन्दाखेरि हामी अनुशासित नभएर भइराखेको छ है। हाम्रोभन्दा धेरै ठुलो ठुलो मानव चाहिँ सहरहरूमा चाहिँ फोहोर व्यवस्थापन हुन सक्छ भने त्यहाँ त्यति धेरै जनसङ्ख्याले उत्पादन गर्ने फोहोरको मात्रा कति होला त, त्यसको क्वान्टिटी कति होला त, तर त्यसलाई सबैले अनुशासित ढङ्गले चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्छन्। अब आज संसारमा तपाईँको जिरो वेस्टको अवधारणा आइसक्यो होइन। जिरो वेस्टको अवधारणा भनेको अब हामीले डम्पिङ साइटै बनाउनु पर्दैन है, हामीले चाहिँ वेस्टलाई चाहिँ सबै व्यवस्थापन गर्न सक्छौँ, रियुज गर्न सक्छौँ। त्यो त्यसरी प्रयोग गर्ने हो भनेदेखि चाहिँ हामीले डम्पिङ साइट बनाउनु परेन है। हामीले चाहिँ अनेकन किसिमका चाहिँ अहिले जस्तै अघि हामीले चाहिँ डस्टबिनहरूका कुरा गऱ्यौँ। डस्टबिन त आजभन्दा अघिल्लो वर्ष नै गाउँपालिकाले अन्तर्क्रिया कार्यक्रम चलाएर यहाँका सबै बजारवासीहरूदेखि लिएर चाहिँ सम्बद्ध चाहिँ सङ्घ संस्थाहरूलाई बोलाएर गाउँपालिकाले अन्तर्क्रिया कार्यक्रम गरेर होइन कुनै न कुनै फोहोर व्यवस्थापन गर्नका निमित्त चाहिँ हामीले डस्टबिन वितरण गरेर हामीले नगरेको होइन नि त। तर त्यति गर्दै गर्दाखेरि पनि आज त्यो फोहोर व्यवस्थापन कतिको चाहिँ नियम सङ्गत ढङ्गलेबाट चाहिँ भइराखेको छ त भन्ने कुरा चाहिँ वास्तवमा हामी आफैले चाहिँ मम गर्नुपर्ने अवस्था छ। साँच्चै भन्ने भने अहिले डस्टबिन गएर खोज्यो भनेदेखि कसैका घरमा, सबैका घरमा हामीले चाहिँ के अरे हस्तान्तरण गरेको दुईवटा डस्टबिन नभेटिन पनि सक्ला, त्यसको प्रयोग पनि के अरे एप्रोप्रिएटली भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सबैभन्दा ठुलो समस्या कहाँ छ त भन्दाखेरि चेतनामा छ। संसारमा विकसित मुलुकहरूमा चाहिँ कस्तो अनुशासित छ, रुल्स एन्ड रेगुलेसन उनीहरूले कसरी फलो गर्छन्।
त्यहाँनिर चाहिँ तपाईँको सिस्टमले सर्भिलेन्स गरिराखेको हुन्छ, तर सिस्टमले सर्भिलेन्स गर्दा मात्रै नहुने, गरिरहनु नपर्ने, हाम्रो आफ्ना चेतनाले गर्न सक्ने कुराहरू हामीसँग छ नि त। हामीलाई सिसी क्याम टिभीले चाहिँ काहीँ फोहोर चाहिँ फ्याँक्न नपर्ने ठाउँमा, फ्याँक्न नहुने ठाउँमा फ्याँक्दा मात्रै के अरे फ्याँक्ने कुरा चाहिँ सिसिटिभीले हामीलाई सर्भिलेन्स गर्दाखेरि मात्रै गर्ने कुरा होइन नि त। समय पालन गर्ने अनेकौँ चिजबिजहरू व्यवस्थापन गर्नका निमित्त हामी आफैले चाहिँ गर्न सक्ने कुराहरूलाई चाहिँ तपाईँको चाहिँ संयन्त्रले एउटा चाहिँ के अरे सिस्टमले चाहिँ सर्भिलेन्स गर्दाखेरि मात्रै गर्ने त होइन नि। फोहोर कहाँ फ्याँक्ने कहाँ नफ्याँक्ने, अनि तपाईँको चाहिँ त्यो कुने नकुनेलाई चाहिँ व्यवस्थापन गर्ने, अनि कुनेलाई चाहिँ लगेर बारीतिर चाहिँ त्यो एउटा मलको रूपमा प्रयोग हुन्छ भनेर त्यतिखेर चाहिँ हामीले विज्ञ ल्याएर चाहिँ यहाँनिर चाहिँ सारा दुनियाँ गरियो। त्यो चाहिँ हामीले चाहिँ हाम्रै फुलहरू, हाम्रो घर सजाउने फुलहरूमा प्रयोग गर्न सकिन्छ भनेर भन्यो। बोतल व्यवस्थापन एक ठाउँमा कलेक्सन गरौँ, बोतल फुट्यो भनेदेखि चाहिँ त्यसका टुक्रा टुक्राले जमिनमा गएर चाहिँ त्यसले साह्रै ठुलो असर गर्छ, खनजोत गर्न भएन, हिन्डुल गर्न भएन भनेर भन्दाखेरि चाहिँ आज मान्छेले बोतल बाटा बाटामा फुटाउँदै हिँड्ने मान्छे हामी कहाँ कति चाहिँ हामीसँग चेतना छ र कति अनुशासन हामीले पालन गरिराखेका छौँ भन्ने कुरा आजको सबैभन्दा ठुलो चुनौतीको विषय चाहिँ यो छ है। हामीलाई थाहा छ यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरा थाहा छ, तर त्यो हुँदाहुँदै पनि हामी चाहिँ त्यो नकारात्मक कुरातिर चाहिँ मान्छेको मानसिकता किन गइराखेको छ भन्ने कुरा नै आजको सबैभन्दा ठुलो चिन्ताको विषय हो। अब अघि धेरै कुराहरू आए, हामीले वास्तवमा यो के गर्न खोजेको त भन्दाखेरि चाहिँ यो सबैले हाम्रो साझा एउटा दस्तावेजको रूपमा चाहिँ यो कार्ययोजना बनाउने, बनाइसकेपछि सबैले अपनत्व गरौँ, सबैको मेरो पनि राय छ, मेरो पनि यो सम्पत्ति हो, मेरो पनि गाउँपालिका हो, मेरो पनि पर्यटन क्षेत्र हो, मैले पनि यहाँको चाहिँ नागरिकको जनजीवन जनजीविकालाई माथि उठाउनको लागि मेरो पनि दायित्व छ भन्ने अपनत्व ग्रहण सबैले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अहिले सारा तपाईँहरूलाई चाहिँ यहाँनिर उपस्थित गराएर यो भेला बैठक गरेर तपाईँहरूको राय सल्लाह सुझाव हामीले लिइरहेको। यो राय सल्लाह सुझाव दिएर मात्रै के जति त्यसले जति दिनुभएको छ त्यो त आफैमा त्यो एउटा महत्त्वपूर्ण विषय छ, तर यसलाई भोलि परिपालना गरेर त्यो कार्ययोजनालाई कार्यान्वयन गरेर लिएर जाने कुरा चाहिँ अझै ठुलो त्यसभित्र चाहिँ तपाईँ हाम्रो के रहेको हुन्छ, भूमिका रहने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो सम्पूर्ण भूमिकाका निम्ति, जिम्मेवारीका निम्ति है, सबैले दायित्व बोध गर्नका निमित्त हामी सबै चाहिँ मानसिक रूपमा तयार हुनुपर्छ। त्यो कुरा चाहिँ हामीले चाहिँ बोध गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले सहयात्रा नेपाल अनि हाम्रो दाता प्रकृति रिसोर्सेस सेन्टरको त यहाँ अब प्रतिनिधि हुनुहुन्न, तर सहयात्रा नेपालले विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग चाहिँ के अरे प्रस्ताव पठाएर आर्थिक स्रोत जुटाएर चाहिँ हामीलाई ल्याइदिइराख्नु भएको छ नि त। यसमा माईजोगमाई गाउँपालिका पनि केही कन्ट्रिब्युसन भोलि होला, अघिल्लो कार्यक्रममा 2 लाख रुपियाँ हामीले गरेका थियौँ भने यसमा पनि होला, भोलि अन्य कार्यक्रमहरू पनि आउँदै जान्छन्, त्यो कार्यक्रम आउँदै जाँदाखेरि पनि हाम्रो साझेदारीको कुरा पनि होला। तर त्यो आर्थिक रूपमा जति पैसा आउँछ माईजोगमाई गाउँपालिकाको भागमा जति कन्ट्रिब्युसन गर्नुपर्ने हो त्योभन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी सबैले अपनत्व लिएर यसलाई सफल पार्नका निमित्त र दिगो रूपमा चाहिँ भोलि अघि हामीले 5वटा विषयमा छलफल गरेका विषयहरू सबै चिज चाहिँ प्राप्त गरेर साँच्चै माईजोगमाई गाउँपालिकाको यो उत्तरे संरक्षण पोखरी संरक्षणको यो कार्ययोजनाले चाहिँ अरू सबै सेक्टरहरूलाई पनि कसरी चाहिँ त्यसको उत्थानसँग जोडेर लिएर जाने भन्ने विषयमा तपाईँ हामीले महत्त्वपूर्ण काम गर्न सकियो भने पक्कै पनि यो एउटा चाहिँ आजको यो हाम्रो जुन प्रारम्भ भएको छ, यो छलफल भएको छ, अत्यन्त सौहार्दपूर्ण ढङ्गबाट भएको छ, सबैले राम्रा राम्रा राय सल्लाह सुझावहरू दिनुभएको छ र आफ्नो आफ्नो पार्टीको तर्फबाट चाहिँ राम्रो कामका निमित्त माईजोगमाई गाउँपालिकालाई हाम्रो जहिलेसुकै पनि सदा सहायता सहयोग सपोर्ट रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसका निमित्त म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अघि पनि धेरै कुराहरू आए, हामीले जनताकै हितका लागि काम गर्दाखेरि माईजोगमाईकै के अरे समृद्धिको लागि काम गर्दाखेरि चाहिँ यहाँ हाम्रा केही नकारात्मक किसिमका चाहिँ सोच भएका मान्छेहरूले दुःख दिने, मुद्दा हाल्ने आदि इत्यादि कार्यहरू पनि भइरहेका छन्। अब यस्तो कुराहरूलाई पनि तपाईँ हामीले समाजमा आज चिर्न जरुरी छ। यी के कुराहरू किन यसो गरियो, यसो गर्नु उपयुक्त हो कि होइन भन्ने विषयमा तपाईँ हामीले बहस चलाउनु पर्ने आवश्यकता हामीले देखेका छौँ। त्यसका निमित्त म तपाईँलाई आग्रह गर्न चाहन्छु र आजको यो कार्यक्रममा अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू उपस्थित भइदिनु भयो, राय सल्लाह सुझाव दिनुभयो र आगामी दिनहरूमा पनि तपाईँहरूले चाहिँ पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। त्यसका निमित्त फेरि पनि म माईजोगमाई गाउँपालिकाको तर्फबाट, सहयात्रा नेपालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई म हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष विशेष गरेर चाहिँ हाम्रो प्राध्यापक डाक्टर योगेन्द्रमान श्रेष्ठ सर मेरो पुरानो मित्र पनि हुनुहुन्छ, उहाँले आएर चिसोमा आएर चाहिँ यहाँ हाम्रो यो कार्ययोजना बनाउनका निमित्त चाहिँ उहाँले मसिनो गरी त्यहाँको चाहिँ अब अहिले जुका लाग्दैन होला, त्यहाँको सबै भूगोलमा प्रत्येक ठाउँमा गएर अध्ययन अनुसन्धान गरिराख्नु भएको छ, कष्ट उठाइराख्नु भएको छ। त्यसका निमित्त उहाँको विज्ञताप्रति हार्दिक म सम्मान पनि व्यक्त गर्न चाहन्छु र उहाँको केही गर्नुपर्छ समाजका लागि, केही then दिनुपर्छ भन्ने भावनाको निमित्त पनि म उहाँलाई, उहाँको त्यो भावनाका निमित्त पनि म उच्च सम्मान जनाउन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। अब सँगै विशेषतः सहयात्रा नेपाल, नामै सहयात्रा नेपाल होइन का टिम सबैलाई फेरि पनि आगामी दिनमा यो कार्यक्रम अझै हामीले कार्यान्वयन गर्नेछ। त्योदेखि अरू पनि बिचमा केही कतै कुनै स्रोतबाट कुनै सङ्घ संस्थाले माईजोगमाई गाउँपालिकामा यो सेक्टरमा, महिलाहरूको सेक्टरमा होइन, सिमसार संरक्षणको क्षेत्रमा, अरू क्षमता अभिवृद्धिका क्षेत्रमा, आय आर्जनसँग जोडिएका महिलाहरूका आय आर्जनसँग जोडिएका विषयहरूमा कुनै कार्यक्रम आयो भने त्यसका निमित्त पनि हामीलाई माईजोगमाई गाउँपालिकालाई सम्झिदिनु होला। बोर्डमा लगेर यो कुरा माईजोगमाई गाउँपालिकाको तर्फबाट चाहिँ यस्तो उहाँहरूको चाहिँ आशय अनुरोध छ भन्ने कुरा चाहिँ गङ्गा म्याडम मार्फत म राख्न चाहन्छु। त्यही हिसाबले हामी सबैले राम्रोसँगले सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ, सबैलाई चाहिँ हामीले त्यो एउटा सम्मान गर्न सक्यौँ, सबैलाई माया गर्न सक्यौँ, सबैलाई सहयोग गर्न सक्यौँ, सबैसँग समन्वय गर्न सक्यौँ र सबै यो समाज परिवर्तनका लागि मैले पनि केही योगदान दिनुपर्छ, जो चाहिँ सकारात्मक योगदान दिनुपर्छ भन्ने भावना हामी सबैमा जागेर जाओस्। त्यसले मात्रै साँच्चै नै हाम्रो माईजोगमाई गाउँपालिकालाई एउटा सुन्दर, सभ्य, शिष्ट र समृद्ध बनाउनका निमित्त चाहिँ त्यसले सपोर्ट गर्छ भन्ने कुरा यहाँका माझमा राख्दै सबैलाई फेरि पनि एकपल्ट धन्यवाद दिएर मेरो भनाइ अन्त्य गर्छु। हस्त नमस्कार।